पूर्वानुमान गरिए अनुसार अबको 2 सातामा नेपालबाट मनसुन बाहिरिनुपर्ने हो, तर मनसुन बहिर्गमन हुनुपर्ने समयमा थप सक्रिय बन्न थालेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थान आसपास अवस्थित रहनुका साथै अरब सागर तथा बङ्गालको खाडीबाट जलबाष्पयुक्त हावाको समेत प्रभाव रहेकाले मनसुन थप सक्रिय भएको जनाएको छ, जसका कारण लगातार पानी परिरहेको छ। महाशाखाका मौसमविद रोजन लामिछानेका अनुसार सामान्यतया अक्टोबर 2 मा मनसुन नेपालबाट बाहिरिने गर्छ। औसत रूपमा मनसुन बहिर्गमन हुन अब 2 साता मात्रै बाँकी छ। यद्यपि कहिलेकाहीँ मनसुन लम्बिन पनि सक्छ। यो वर्ष सरदर मितिमै मनसुन बहिर्गमन हुन्छ वा हुँदैन अहिले भन्न नसकिने लामिछाने बताउँछन्। देशका पहाडी भूभागमा साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदली रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। कोशी प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको जनाइएको छ। विभागले दिएको जानकारी अनुसार अझै केही दिन मनसुन सक्रिय हुने भएकाले पानी पर्ने सम्भावना देखिएको छ। असोज 2 गते बिहिबार दिउँसो देशभर सामान्यतया बदली रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशको तराईका साथै गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। बिहिबार राति पनि देशभर साधारणतया बदली रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा मध्यम वर्षा हुने पूर्वानुमान गरिएको छ। त्यसैगरी असोज 3 गते शुक्रबार दिउँसो पनि धेरैजसो क्षेत्रमा पानी पर्ने सम्भावना छ। देशभर साधारणतया बदली रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। शुक्रबार राति देशका पहाडी भूभागमा साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। यसैबीच जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले देशका विभिन्न नदी क्षेत्रमा आकस्मिक बाढीको उच्च जोखिम रहेकोले सतर्क रहन आह्वान गरेको छ। खास गरेर दोलखा, सिन्धुपाल्चोक, पाल्पा, रूपन्देही, नवलपरासी पूर्व र पश्चिम, डोटी, कैलाली र आसपासका जिल्लामा बहने ससाना नदीहरूको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको उच्च सम्भावना रहेको विभागले जनाएको छ। त्यस्तै इलाम, झापा, मोरङ, काठमाडौँ, ललितपुर, भक्तपुर, बारा, पर्सा, चितवन, कास्की, तनहुँ, स्याङ्जा, म्याग्दी, बागलुङ, प्युठान, गुल्मी, अर्घाखाँची, बाँके, बर्दिया, दाङ, सुर्खेत, दैलेख, कञ्चनपुर, डडेलधुरा, बैतडी र दार्चुला लगायतका जिल्लामा समेत केही ससाना नदीहरूमा बहाव उल्लेख्य बढ्ने र मध्यम जोखिम रहने पूर्वानुमान गरिएको छ। असोज 2 गते पनि कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ससाना नदीहरूमा बहाव बढ्ने आकस्मिक रूपमा बढ्न सक्ने विभागले अनुमान गरेको छ। असोज 3 गते कोशी, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका ससाना नदीहरूमा समेत आकस्मिक बाढीको सम्भावना रहने पूर्वानुमान गरिएको छ। विभागले ती क्षेत्रका नदी किनार र पहाडी भूभागमा बसोबास गर्ने नागरिकहरूलाई सतर्क रहन र आवश्यक पूर्व तयारी गर्न समेत आग्रह गरेको छ।